भारतले छिमेकीसँग सम्बन्ध किन राम्रो बनाउन सकेको छैन? चाहन्न वा सक्दैन?
सक्दैन।
सक्दैन?
सक्दैन।
कारण?
एकदमै सिम्पल छ। जस्तै एउटा एक्जाम्पल दिउँ अहिले लेटली हामीहरूले यो जुन चाहिँ काश्मीरमा भएको घटना हेरिरहेको छौँ नि, यो मैले पिस अफ अ स्मल यो एन्टायर पजल भन्छु। यो सँगसँगै यो मल्टिपल लेयरमा गइरहेको हुन्छ डाइनामिक्स भन्छ नि यिनीहरू। यो सँगसँगै यता बङ्गलादेश र म्यानमारमा इन्ट्रेस्टिङ घटनाहरू भइरहेछ, त्यो झन् चिन्ताजनक छ। यतापट्टि कन्फ्लिक्ट रोक्न सकिएला, यता यो बङ्गलादेश र म्यानमारमा कन्फ्लिक्ट रोक्न अलिकति गाह्रो छ। हेर्नुहोस्, गएको हप्ता एउटा न्युज के आएको छ भने बङ्गलादेशको आर्मीलाई युएसले टेक्निकल मिलिटरीदेखि लिएर स्ट्राटेजिक यो सहयोग गरेर उनीहरू यो राखाइन स्टेट भन्ने छ म्यानमारको, राखाइन स्टेटमा रहेको आराकान आर्मी, जसले चाहिँ केही समय अगाडि त्यहाँको म्यानमार आर्मीलाई त्यो राखाइन स्टेटबाट लखटेको थिए, उनीहरूसँग मिलेर उनीहरू फेरि यो मिलिटरीसँग लड्न लागेको छ म्यानमारको हुन्तासँग। अब त्यसमा के देखिन्छ भने आराकान आर्मी भने पहिला चाहिँ यो इन्डियन उसबाट पर्सपेक्टिभबाट हेर्दा उनीहरूले कसरी व्याख्या गर्थ्यो भने त्यहाँ सिटवे भन्ने एउटा प्रोजेक्ट छ इन्डियाको इन्ट्रेस्टमा भएको, त्यो सिटवे प्रोजेक्ट अगाडि बढ्न नदिएको कारण चाहिँ आराकान आर्मीलाई देखाएको थियो। तर आराकान आर्मीलाई चाहिँ चलाइरहेको छ युएसले भनेर भन्थे, ए युएसले होइन चाइनाले चलाइरहेको थियो भन्थे। अनि जब यो उनीहरूले राखाइन स्टेट लिए, उनीहरूले पहिला बङ्गलादेशतिर आक्रमण गर्न सक्छ यो रोहिङ्ग्याहरू भएको ठाउँ कक्स बजारतिर भन्ने कुरा गरे। तर अहिले सिचुएसन एकाएक कसरी चेन्ज भयो कि उनीहरूलाई युएसले असिस्टेन्ट दिइरहेछ।